कुनै काटेर त्योबाट बनेका हेडलाइनले अनि मलाई गरिएका चुटाइहरूले लुकाइएका इतिहासहरू मेटिँदैन, त्यसले मेटिँदैन, लुकाइएका इतिहासहरू मेटिँदैन। एक दोस्रो मैले गर्छु भने हो र त्यो परिवर्तनको बेलामा गर्द्या भए हुन्थ्यो भन्ने शब्दमा पनि त्यत्रो उसमा कति ठाउँको भयो होइन, त्यत्रो परिवर्तनहरू भए। अलिकति इतिहासको अलिकति एउटा पाटो चाहिँ आज म तपाईँहरूसँग भन्छु। मलाई इतिहाससँग जोडेर पनि हेरिएको छ, इतिहास मेटाउनु, इतिहास मेटाउनु होइन, इतिहासका केही कुराहरू मैले अलिकति हिजोबाट मलाई योसँग सम्बन्धित अलिक पहिल्यै पढाएको थिएँ, 1960मा राज्य ढुकुटीबाट व्यक्तिगत घरका लागि 50 लाख खर्च गरेर बनाइयो। सुन्नुहोस्, 50 लाख खर्च गरेर बनाएको हो, सत्य यही हो। त्यो करिब 35 वर्ष पछाडि, 35-40 वर्ष पछाडि बेचियो 2 करोडमा हो। सत्य यही हो, सत्य यही हो, यही हो नि। त्यहाँ अगाडि यही कम्पाउन्डको अगाडिको बाटो त्यो 50 लाख खर्च गरेर बनाएको 55 वर्ष पछाडि यो अगाडिको बाटो बनाउँदाखेरि प्रति किलोमिटर 800 रुपियाँमा बनेको छ। बुझ्नुभयो नि, प्रति किलोमिटर 800 रुपियाँमा बनेको छ। एक ल भन्नुहोस्, त्यो अब त्यो त्यसको ती पैसाहरूका उल्लेख त एक यो फेरि कस्तो भने वैभवको रूपमा त यो त व्यक्तिगत घर न थियो नि, होइन र, होइन र, यो हो नि त, होइन र। अनि अर्को फेरि नामको सन्दर्भमा महाराज उता अगाडि हेर्नुहोस् त, बाघ दरबार, यसलाई सिंह उनीहरूभन्दा ठुलो हामी कुनै एउटा प्राज्ञिक बहस भएर राज्यले बहस गरेर आफूले बनाएर के नाम राखौँ भनेर होइन नि, होइन।
बाघदरबारको सट्टा सिंहदरबार, बाघभन्दा सिंह ठुलो।
एक दोस्रो अर्को होइन महाराज, तपाईँको अनुहार बाघै जस्तो ठिक हो, महारानीले भन्या भएर बनेको जुरेको नाम हो नि, हो नि। र मैले त्यसलाई यति धेरै आयो कि मलाई होइन, यति पिटाइ छ, यति पिटाइ छ कि म इतिहास मेटाउन लागिरहेको छु होइन। मैले इतिहासको यो पाटोलाई अलिकति पढेर नाम परिवर्तन गर्दै भए हुन्थ्यो भनेको छु क्या मैले। फेरि एक गर्दै भए। अनि फेरि अर्को सिंह भन्ने शब्द करुणा दया यस्तो झल्काउँछ र त्यो शब्दले, त्यसले घमण्ड नै झल्काउँछ, त्यसले शासक नै झल्काउँछ, त्यसले हिंस्रक नै होइन र त्यो त्यसमा त्यस्तो देखिँदैन। अनि फेरि मैले अर्को चिज नि बोले, त्यहाँ बोलेको चिजहरू छ क्या, अझै पनि म भित्ताहरूमा ती रागहरू देख्छु भने चाहिँ कहीँ पनि आएन। भन्नु खोजे अहिले पनि छ है रागहरू, त्यो सिंह जस्तो भावभङ्गीको कुरा कहीँ आयो यो कम्पाउन्डभित्र? त्यो भावभङ्गी देखिन हुन्न भन्ने कुरा त जेन्युन कुरा हो। त्यो भावभङ्गी सत्ताले पटक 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 यत्रो वर्ष देखायो, सत्ताले भनेको छु, सत्ताले भनेको छु होइन।
अहिले नि त्यही देख्नुभयो
मैले रागहरू भने ती रागहरू हटाउनु पर्छ होइन, हटाउनु पर्छ, हट्न पर्छ, यता आएन।
अहिलेको सत्तामा पनि?
अर्को के होइन, म पर्खिन्न, म भन्दै त जानु, फेरि यहाँनिर के हुन्छ त्यो आज बेलुकालाई फेरि मसला हुन्छ होइन, जान्दछु यो।
नै अहिलेको सत्तामा नि देख्नु भएको छ त्यही। यो
अनि अर्को एउटा चिज आजको प्रकाश छ, मैले सिंहदरबारमा पहुँचका कुरा जोडेको छु, त्यहाँ पहुँचै भएन, पहुँच नहुँदा मेरो सीमाङ्कृत चेपाङ समुदायको 24 वर्ष अगाडि चेपाङ भण्डाराबाट मलेखु आउने चेपाङ राजमार्ग ट्र्याक खुलेको, तर 5-7 किलोमिटरबाट 3 किलोमिटरबाट पिचै भएको छैन।
मसला नदिनु न तपाईँ।
चेपाङ समुदायको त्यो जीवनस्तर र त्यहाँको कुपोषण त्यो सिंहदरबारमा पहुँच नहुँदा। अनि मैले के भने, अनि अर्को एउटा शब्द मात्रै हालिएको छ क्या त्यहाँ। अनि मैले त्यो भावभङ्गीका कुरा गरेँ सिंहको, त्यस्तो देखिन डराउने चिज बनाउनु हुन्छ सत्ता, डरलाग्दो भयङ्कर देखाउन खोजे हो सबैले।
डरलाग्दो, भयङ्कर।
अनि फेरि हामीसँग बाघ पनि छैन, के अरे सिंह पनि छैन भनेछु होइन, त्यही टुक्रा मात्रै, अब त्यही टुक्रा मात्रै, त्यति मात्रैलाई गरेको छ। अब मलाई एउटा चिज फेरि प्राज्ञिक व्यक्तित्वहरूले अनि प्रोफेसरहरूले केले ओहो ल हरिजी, अब मान्छेले इतिहास खोजेर पढ्ने चाहिँ त्यो यो विषयकामा खोजहरू, अनि त्यो कान्तिपुरमा एकपल्ट बिचमा 2 वर्ष अगाडितिर गएर एउटा लेखहरू आएको थियो बनाउँदाका के का के का। अर्को चिज जोड्छु, यो कम्पाउन्ड यो बनाउँदै गर्दा 15,000 मजदुरमाथि शोषण गरिएको थियो, कति 8-10 पैसा कति ज्याला थियो, त्यो ज्याला 1 रुपियाँ नि नदिकन 15,000 मान्छेलाई एक छाक भातमा काम लगाइएको थियो हजुर। सेना आफ्नो व्यक्तिगत घर बनाउन, सेना त्यस्तै।
तर इतिहास त इतिहासै हो।
होइन इतिहास होइन, त्यही त यो इतिहासको नि त, यो इतिहास मैले आज।
सरकारको अकर्मण्यताको परिणति हो। सरकारले हिजो ग्यासलाई हाफ सिलिन्डर दिन्छु भन्दाखेरि मध्यपूर्वमा युद्ध चलिरहेको थियो, ग्यास आपूर्तिको अन्तर्राष्ट्रिय सञ्जाल भत्किएको थियो। तर अहिले सबै चिज सहज भएको छ।
र ग्यास नियमित रूपले नेपाल आइरहेको छ। तर आज सरकारले यो ग्यासको इस्युमा जुन अकर्मण्यता जाहेर गरेको छ, यसबाट देखिन्छ के भन्दा सरकारले व्यवस्थापकीय क्षमता गुमाएको छ। जनताका उपभोग्य वस्तुहरूको आपूर्तिको जुन प्रणाली थियो, यो प्रणाली डिसब्यालेन्स भएको छ र यो सरकारी अकर्मण्यताको परिणति हो भन्ने हाम्रो ठम्याइ छ। र यो विषयमा हामीले हाउसमा लगातार लगातार आवाज उठाएका छौँ। मन्त्रीज्यूले ग्यास सहज आपूर्ति भइरहेको भनेर जवाफ पनि दिनुभएको छ। हामीले प्रश्न गरेका छौँ, प्रतिप्रश्न खडा गरेका छौँ कि त्यो जवाफ, तपाईँको जवाफ व्यवहारमा किन छैन, किन मान्छेहरू लाइन लागेका छन्, यसको समुचित समाधान उहाँले दिन सक्नु भएको छैन। यस अर्थमा सरकारले ग्यास आपूर्ति र वितरण प्रणालीलाई योग्यतापूर्वक व्यवस्थापन गर्न सकेको छैन भन्ने कुरा प्रश्न हुन्छ।
जसरी अब महिना दिनमा एकचोटि त आउनै पर्ने प्रधानमन्त्रीजी, अब संसदको लागि उहाँले नै बनाएको संसद, उहाँ नै आउनुहुन्न। त्यसपछि पनि अब सिसा चस्मा चाहिँ हटाइसक्यो, कालो चस्मा, त्यस्तो त्यस्तो वक्तव्यहरू सबै मान्यज्यूबाट आउनु लाग्छ। हजुरहरूको के छ त अब यो महिनामा आउन सक्छन् कि सक्दैन?
होइन, हामीले संसदप्रति प्रधानमन्त्री उहाँ जिम्मेवार बन्नुहोस्, जवाबदेही बन्नुहोस्, संसदीय प्रणालीलाई प्रधानमन्त्रीले संरक्षण गर्नुपर्छ, अर्थात् प्रतिपक्षले उठाएका सबै प्रश्नहरूको जवाफ संसदमा आएर प्रधानमन्त्रीले दिनुपर्छ भन्ने हाम्रो प्रश्न बुझाइ छ, मान्यता छ। र त्यो मान्यता हाम्रो मात्रै होइन, यो संसदीय प्रणालीको मान्यता हो। यो मान्यतालाई अहिले प्रधानमन्त्रीले ठिक ढङ्गले अनुसरण गरिरहनु भएको छैन।
कसले लेख्छ त्यसलाई बन्द गर्ने त्यो नराख
र आज प्रधानमन्त्रीले जसरी संसदलाई छलेर राज्य व्यवस्था सञ्चालन गर्न खोजिरहनु भएको छ, यसले हाम्रो देशको एउटा संवैधानिक प्रणालीमाथि नै प्रश्न खडा गरेको छ।
तैँ तान्छ तान्छ
अहिले उहाँले क्याबिनेटका मन्त्रीहरूलाई पनि उहाँले निमित्त मन्त्रीको रूपमा राखेको देख्छु। ब्युरोक्रेसी कम्प्लिट डिफङ्क छ र अहिले 112 जनाको जुन सचिवालयको एउटा ठुलो जम्बू टिम प्रधानमन्त्री र अरू विभिन्न मान्छेहरूका उहाँलाई इच्छा आएका मान्छेहरूको बिचमा सल्लाहकारको जुन समूह राख्नु भएको छ, त्यो समूहबाट अनौपचारिक ढङ्गले सरकार आज सिंहदरबारबाट प्रधानमन्त्रीले चलाइरहनु भएको छ। यो अत्यन्त लोकतन्त्रका लागि यहाँभन्दा गम्भीर आपत्तिको कुरा अर्को हुँदैन।
संसद सिंहदरबारको नामै चेन्ज गर्ने पनि कुरा भइरहेछन् र त्यसपछि राति राति कमेन्ट आउँछ, तडपिएर हन् कि उहाँ भट्किएर हन् कि हाम्रो भाषामा कमेन्टमा के भन्छ भने म एक्लो भइसकेँ भन्छन्।
कसरी
कसलाई चाहिँ भन्न खोजिएको हो कि तपाईँहरूको कति दायित्व र कति सहयोग गर्नुभएको छ विपक्षहरूले, के के कुरामा समर्थन हुनुभएको छ तपाईँहरू?
होइन, हामी प्रधानमन्त्री र वर्तमान सरकार सफल होस्, प्रभावकारी काम गरोस् भन्ने कुरामा हामी सहज अवस्थामा छौँ।
त्यसै छ।
प्रश्न उठाउनु हाम्रो जिम्मेवारी हो। प्रश्न उठाए बापत सरकारलाई असहयोग गर्यो भनेर भन्छ भने त्यसले संसदीय प्रणाली र त्यसको कार्यविधिलाई नबुझेको हो। स्पष्ट छ, संसद भनेको यो चाहिँ विधायकी प्रबन्ध हो। कार्यकारी प्रबन्ध प्रधानमन्त्रीसँग छ, मन्त्री परिषद छ, कार्यकारी भूमिका उहाँले निर्वाह गर्नुहुन्छ। अब यो दुईटाको बिचमा यो सन्तुलन र नियन्त्रणको प्रबन्ध गर्नु जरुरी छ। र उहाँले अहिले अब हामीले उठाइरहेको कुरा अब स्वयं राजसभाभित्रकै मान्य सदस्यले उठाउन थाल्नु भएको छ, तपाईँहरूले मिडियाबाट नजिकबाट हेरिरहनु भएको छ। र त्यति मात्रै होइन, अहिले त अब एउटा गम्भीर प्रश्न खडा भएको छ। न्यायालयमा उहाँले प्रधान न्यायाधीश चाहिँ चौथो मान्छेलाई लगेर राखिदिनु भयो वरीयता क्रममा। अहिले न्यायालय स्वयं डिफङ्क भएको छ। उहाँले मुख्य सचिव हायरार्कीमा तलको मान्छेलाई लगेर माथि लानुभयो। यसले गर्दा अब ब्युरोक्रेसी खास गरी मन्त्रालयका सचिवहरू र अरू सहसचिवहरू पनि लगभग डिफङ्क भएका छन्। आज सल्लाहकारको बालेन टिम भनेर जसलाई भन्नुहुन्छ, त्यसले कुनै निर्णय गर्छ र अनि त्यो टिप्पणी सदर गराउन सचिवलाई सही गराउन ल्याउँछ। सचिवले कसरी सही गर्छ? सचिव त आफ्नो सोभरेन्ट मन्त्रालयप्रति त ऊ सोभरेन भएर काम गर्न चाहन्छ, आफ्ना विवेकमा लागेका कुराहरू उसले प्रधानमन्त्रीलाई भन्न चाहन्छ, सम्बन्धित मन्त्रीलाई भन्न चाहन्छ। सचिवले त त्यो भूमिकामा आफूलाई राख्न खोज्छ, तर आज त्यो उसले भूमिका पाइरहेको छैन। सिंहदरबारभित्रबाट कुनै टिप्पणी आउँछ, आदेश आउँछ र त्यसलाई सदर गरिदिनु पर्यो भनेर सचिव सहसचिवका टेबलहरूमा पुग्छ। यो ढाँचाबाट देश चल्दैन।
यो उहाँले गरेको एउटा गलत अभ्यास हो। यो अभ्यास महानगरपालिकामा चल्थ्यो होला, तर चलेको थिएन। तर यो प्रधानमन्त्री कार्यालयमा भने यो अभ्यास चल्दैन। यो चाँडै ब्युरोक्रेसी पनि यसले कोल्याप्स हुन्छ, न्यायालय त कोल्याप्स भइरहेकै छ र अब गृह मन्त्रालय आफै पनि गम्भीर सङ्कटमा छ। मधेसमा तनाव भयो, नहुनुपर्ने दुर्घटना भयो, तर त्यसको व्यवस्थापन गर्नको लागि त्यहाँको सिडिओलाई बलशाली बनाउनुपर्छ, डिएसपीलाई, एसपीलाई जिम्मेवार बनाउनुपर्छ, डिआइजीहरूलाई भूमिकामा राख्नुपर्छ।
स्थानीय सरकारलाई,
यहाँबाट अलग्गै टिम, पहिला गृहमन्त्रीले आफ्ना निजी सचिवहरू पठाएर त्यसलाई कन्ट्रोल गर्ने कोसिस गर्नुभयो, त्यहाँ सम्भव भएन। त्यस पछाडि यताबाट डबल अथोरिटी, उता डिआइजी छ, यताबाट अर्को सुप्रिमो पठाइदिनु भयो र व्यवस्थापन गर्ने कोसिस गर्नुभयो। यसले तत्काल त व्यवस्थापन भयो, तर चलन त्यसै चल्दैन, चलाएपछि चल्छ। गलत चलनले नतिजा गलत ल्याउँछ। अहिलेसम्म तपाईँ हामी सबैले थाहा पाएका छौँ कि कुनै दुर्घटना भएको ठाउँमा गृहमन्त्रीले गएर हस्ताक्षर गर्छ सम्झौता पत्रमा, कहीँ देखिएको छ? त्यो सम्झौता पत्रमा त्यो पीडितहरूलाई इन्साफ दिनको लागि त त्यहाँ सिडिओलाई जिम्मेवार बनाउनुपर्छ, सम्बन्धित निकायलाई जिम्मेवार बनाउनुपर्छ, उनीहरूले हस्ताक्षर गर्नुपर्छ।
स्थानीय तहका सम्बन्धित निकायहरूलाई भन्नु,
पीडितसँग अब गृहमन्त्रीको हस्ताक्षर छ। अब यो चलन अब सधैँभरि चल्न सक्छ? एकपल्ट त उहाँले गरेर शान्त बनाउनु भयो, अब यस पछाडि हायरार्की त सबै टुट्यो, प्रणाली टुट्यो। त्यसो भएको हुनाले अहिले न गृह मन्त्रालय न प्रधानमन्त्रीको कार्यालय यो लगभग डिफङ हुने प्रोसेसभित्र जाँदैछ। यो केही समयमा अहिले मात्रा डाउनसाइज भएको छ र यो अन्ततोगत्वा सबै असहज अवस्थामा रूपान्तरित हुन्छ र यो सिस्टम नै उहाँले त कोल्याप्स बनाउने कोसिस गर्दै हुनुहुन्छ उहाँले। त्यसैका यी बिम्बहरू अहिले जो देखिएका छन्।
न्यायपालिकामा विश्वास घट्यो भन्नु खोजे हजुरले?
न्यायपालिकामा अहिले न्यायालयले त स्वाभाविक रूपमा जब न्यायाधीशहरूको हायरार्कीलाई तलमाथि पारिन्छ त्यसपछि न्यायालयमा असन्तुष्टि तीव्र रूपमा बढेको छ, न्यायाधीशहरू स्वयं सन्तुष्ट छैनन्। अब फैसला त उहाँहरूको मर्जी, न्यायालयले आफ्नो ढङ्गले गर्छ, आफ्नो विवेकले गर्छ, त्यस विषयमा हामीले बोल्न मिल्दैन। तर जुन प्रणाली स्थापना गर्न खोज्दै हुनुहुन्छ यो प्रणालीले अब न न्यायालय चल्छ, न व्यवस्थापिका प्रति जिम्मेवार बन्न सक्नु भएको छ उहाँ, न कार्यपालिकालाई ठिक ढङ्गले चलाउन सक्नु भएको छ। तिनटै क्षेत्र लथालिङ्ग र अस्तव्यस्त बन्ने अवस्था स्पष्ट रूपमा देखिएको छ।